नमस्ते, 안녕하십니까। सम्पूर्ण साथीहरूमा हार्दिक स्वागत प्रकट गर्न चाहन्छु। म हुँ तपाईहरुकै कोरियन भाषा प्रशिक्षक उमेश बस्नेत। यतिखेर हामी भक्तपुर सूर्यविनायकबाट यहाँहरू समक्ष उपस्थित भइसकेको छौँ। हाम्रो भौतिक तयारी कक्षा भक्तपुर सूर्यविनायकमा भइराखेको छ भने अनलाइन कक्षा देशभरिबाट जोडिन सक्नुहुनेछ। ल साथीहरू, अब आज हामी कक्षातिर प्रवेश गर्नेछौँ। ल हेर्न सक्नुहुन्छ, अब हामी संयोजक पढ्दैछौँ, अहिले हामी कन्जक्सन सिक्दैछौँ। कन्जक्सन सिक्ने दिनमा ल हेरौँ, अब आज सेसन रहेछ भिएसटी प्लस दन भनेको छ। भिएसटी प्लस दन भनेको के रहेछ? एको भन्ने हामीलाई यसले अर्थ दिन्छ। भिएसटी प्लस दनले के अर्थ दिने भयो त? एको भन्ने चाहिँ हामीलाई अर्थ दिन्छ। ल हेरौँ, वाक्यमा भनेको छ, वाक्यमा क्रिया र विशेषण क्रियाको भनेको छ। ल हेर्नुहोस् है, वाक्यमा क्रिया र विशेषण क्रियाको पछाडि लागेर बितेको समयमा भन्छ। वाक्यमा क्रिया र विशेषणको क्रियाको पछाडि लागेर बितेको समयमा, बितिसकेको समयमा चाहिँ लगातार हुने कुनै कुराको भन्छ, लगातार हुने कुनै कुराको सम्झना अथवा आफ्नो बानी बेहोरालाई भन्छ है। सम्झना अथवा आफ्नो बानी बेहोरालाई दोहोऱ्याएर, कुनै कुनै कुरा चाहिँ दोहोऱ्याएर अभिव्यक्त गर्ने अवस्थामा, दोहोऱ्याइवरी अभिव्यक्त गर्ने अवस्थामा चाहिँ प्रयोग गर्न सकिन्छ। अब दनको कस्तो यो अवस्थामा प्रयोग हुन्छ? अब दन भन्ने बित्तिकै तपाईँहरूले सामान्यतया एको भन्न जान्नु पर्यो। यो के को पछाडि जोडिन्छ भन्दाखेरि भिएसटीको पछाडि जोडिन्छ भन्ने कुरा चाहिँ सिक्नु पर्यो। ल अब हामी अगाडि बढ्छौँ। ल हेरौँ, अब इगसुन भन्छ। इगसुन भनेको यो चिज चाहिँ छेगा आक्का भन्छ। छेगा भनेको मैले एकैछिन अघि, मगदन भनेको चाहिँ मगसदन भनेको खाएको, उम्सिगी इम्निदा भनेको खाना हो। यो कुरा चाहिँ मैले एकैछिन अगाडि खाएको खानेकुरा हो भनेर भनेको छ। ल हेरौँ, अझै भन्छ हिजो, हिजो भनेको भातदन भनेको के रहेछ? हेरेको। यङहारुल भन्छ फिल्म चाहिँ, थासी फोगोसी भनेको फेरि हेर्न चाहन्छु भन्छ। ल एजनै भन्छ, एजन भनेको पहिले नै, हादन भनेको खेलेको, खेमी एयो भनेको गेम हो, पहिले खेलेको के रहेछ त? गेम हो भनेर भनेको छ। दन भनेको एको भन्ने हामीलाई के दिने भयो त? अर्थ दिने भयो। अर्को हामी ग्रामर हेर्दैछौँ। ल हेर्नुहोस्, अब भिएसटीमा लपन आधा र उल्पन आधा भनेको छ। भिएसटीमा के जोड्नु पर्यो? लपन आधा र उल्पन आधा, होइन? झन्डै भएर यस्तो भयो भन्छौँ नि, ए र झन्डै बर्बाद हुनु, होइन? अब कुनै काम चाहिँ झन्डै बिर्सनु, होइन, झन्डै बर्बाद हुनु भन्ने जस्तो कुरामा चाहिँ हामीलाई यसले अर्थ दिन्छ। लपन आधा र उल्पन आधा व्याकरण हामीले प्रयोग गर्न सकिन्छ। अब हेरौँ, ल हेरौँ, वाक्यमा सहायक क्रियाको भन्छ। वाक्यमा के रहेछ त? सहायक क्रियाको पछाडि लागेर कुनै गतिविधिको भन्छ। वाक्यमा क्रियाको पछाडि सहायक लागेर कुनै गतिविधिको नकारात्मक घटना झन्डैले भएको, नकारात्मक घटना चाहिँ के रहेछ? झन्डैले भएको तर हुनबाट बचेको र अन्तमा सकारात्मक परिणाम पर्छ। अब नकारात्मक घटना चाहिँ झन्डै झन्डै हुनै खोज्छ, तर अन्तिममा चाहिँ के आउँछ? सकारात्मक कुरा पर्छ परिणाम, यसको अभिव्यक्त गरेको कुरालाई जनाउँछ। नेगेटिभ घटना चाहिँ झन्डै झन्डै हुन्छ, झन्डै झन्डै एक्सिडेन्ट भयो, तर एक्सिडेन्ट नभई के त नतिजा चाहिँ राम्रो आउँछ, झन्डैले बर्बाद भयो भन्छौँ नि हामीले। हो, त्यस्तो अवस्थामा लपन आधा र उल्पन आधाको हामीले प्रयोग गर्न सक्छौँ। अब भी भनेको भवेल इन्डिङ भए लपन आधाको प्रयोग गर्न सक्छौँ। यदि भिएसटीमा भवेल इन्डिङ भए लपन आधाको प्रयोग गर्न सक्छौँ, सी भए उल्पन आधाको प्रयोग गर्न सक्छौँ। कन्सोनेन्ट इन्डिङ भए के गर्छौँ हामीले? उल्पन आधाको प्रयोग गर्छौँ भने भवेलमा अन्त्य भए हामीले लपन आधाको प्रयोग गर्न सक्छौँ। ल हेरौँ, छनुन भन्छ म चाहिँ नमु हिन्दू रस भन्छ, म चाहिँ ज्यादै गाह्रो भएकोले सुरजिलसु पनेसय भन्छ, झन्डै बेहोस भएर बर्बाद भए। न छनुन नमु हिन्दू रस, म चाहिँ धेरै गाह्रो भएकोले सुरजिल पनेसय झन्डै बर्बाद भए, झन्डै बेहोस भए भन्छ। ल हेरौँ, खिच्छा फेरुल भन्छ। खिच्छा फेरुल भनेको रेलको टिकट, मिरी भनेको अग्रिम रूपमा चाहिँ साझी आना सुम्यन भन्छ, पहिले किनिएन भने खोयाङे मोत खालगत खालपन यसय भन्छ, गाउँमा जान झन्नै सकिन भन्छ है। खिच्छा फेरुल भनेको के छ? रेलको टिकटलाई मिरी साझी आना सुम्यन भन्छ, पहिले अग्रिम रूपमा नकिनेको भएकोले खोयाङे मोत खालपन यसय गाउँमा जान झन्डैले सकिन भन्ने चाहिँ हामीलाई अर्थ दिने भयो।
त्यसपछि हेरौँ मरिगा आफास भन्छ। मरिगा आफास भनेको टाउको दुखेर सुगुलपन सयो, झन्डै मरे भन्छ है। मरिगा आफास सुगुलपन टाउको दुखेर झन्डै मरे भन्ने अर्थ दियो। थोरो एस भन्छ। थोरो एस भनेको रोडमा ख्योथुङ सागो नालपन सयो भन्छ, झन्डै सडक दुर्घटना भएको। थोरो एस भनेको रोडमा चाहिँ ख्योथुङ सागो नालपन सयो भन्छ, झन्डै सडक दुर्घटना भएको। फिगा ओलपन सयो भन्छ। फिगा ओलपन भनेको झन्डै पानी परेकोले बर्बाद भयो भन्ने अर्थ दिन्छ। अब हामी अर्को व्याकरणतिर प्रवेश गर्नेछौँ साथीहरू। अब हाम्रो छ भिएसटी प्लस जा भनेको छ हो। हेर्नु होला, क्रियाको अन्तिम धातु पछाडि के जोड्नु, भिएसटीको पछाडि जा भन्ने जोड्नु पर्छ। जा भनेको औँ भन्ने अर्थ दिन्छ। भिएसटी क्रियाको पछाडि हामीले जा जोड्यौँ भने औँ भन्ने अर्थ दिन्छ। ठाडो भाषा हो यो, फानमालतिर हाम्रो जान्छ। ल हेरौँ, अब हेरौँ वाक्यमा क्रियाको पछाडि लागेर भन्छ। वाक्यमा हेर्नुहोस् है, क्रियाको पछाडि लागेर आफूभन्दा तल्लो पद वा उस्तै सम्बन्ध, आफूभन्दा तल्लो पद वा उस्तै सम्बन्ध भएकासँग कुनै काम गरौँ या नगरौँ भनेर प्रस्ताव गर्ने कुरालाई जनाउँछ। क्रियाको पछाडि लागेर आफूभन्दा तल्लो पद वा उस्तै सम्बन्ध भएकासँग काम, कुनै पनि काम गरौँ या नगरौँ भन्ने अवस्थामा यसले जनाउँदछ। जा भनेको के रहेछ त? औँ भन्ने अर्थ दिन्छ। ल हेरौँ अब ओनुल भनेको आज, खाच्छी फाबुल मक्चा भन्छ, आज सँगै खाना खाउँ भन्छ है। आज सँगै खाना खाउँ भनेर के त प्रस्ताव गरेको। यलसिम इलहाजा भन्छ। यलसिम भनेको मिहिनेत साथ, इलहाजा भनेको मिहिनेत साथ काम गरौँ भन्ने अर्थ दियो। ल हेरौँ सुल हान्जान हाजा भन्छ। सुल हान्जान हाजा भनेको रक्सी एक कप पियौँ खाउँ होइन भनेर हामीलाई सोधिएको छ। अब त्यसपछि हेरौँ, अब हाम्रो छ भिएसटी प्लस के छ त? अब गी स्विप्ता भनेको डट डट गर्न सजिलो हुनु। स्विप्ता भन्ने बित्तिकै मिनिङ हाम्रो के सजिलो हुन्छ, अर्यप्ता भन्ने बित्तिकै के हुन्छ गाह्रो कठिन हुनु भन्ने हामीले मिनिङ पनि पढिसकेको छ। भिएसटी पछाडि के जोड्नु, गी स्विप्ता र गी अर्यप्ता भन्ने जोड्नु पर्ने हुन्छ। नसजिलो हुनु, गी स्विप्ता भनेको नसजिलो हुनु, गी अर्यप्ता भनेको कुनै पनि काम गर्न चाहिँ कठिन हुनु भन्ने हामीलाई अर्थ दिन्छ। ल हेरौँ क्रियाको धातुको पछाडि भन्छ। क्रियाको धातुको पछाडि लागेर कुनै कार्य हुन सजिलो या गाह्रो हुने कुरालाई दर्शाउँछ। ल हेर्नु है, क्रियाको धातुको पछाडि लागेर कुनै कार्य हुन सजिलो वा गाह्रो हुने कुरालाई दर्शाउँछ। अब सुइदालाई हामीले टेन्समा लाँदाखेरि सुइय बनाउन सक्छौँ भने अर्यप्तालाई सुइदालाई हामीले के गर्न सक्छौँ टेन्समा लाँदाखेरि हामीले सुई अयो बनाउँछौँ भने अर्यप्तालाई के गर्न सक्छौँ हामीले अर्य अयो बनाउँछ, बला हटाएर सुई अयो र के गर्छौँ हामीले अर्य अयो भन्ने पनि बनाउन सक्छौँ। बियास्टी प्लस गी सुई अयो, बियास्टी प्लस के गर्न सक्छौँ गी अर्य अयो पनि गर्न सक्छौँ है, डाइरेक्ट यसरी गर्न पनि सक्छौँ। अब हेरौँ हाम्रो यहाँनिर के दिएको छ त। ल हानगुगरुल भन्छ। हानगुगरुल भनेको कोरियन भाषा है। सबै देशको पछाडि अ जोडेपछि के हुन्छ भने चाहिँ हामीले त्यो देशको भाषा हुन्छ भनेर तपाईँहरूलाई जानकारी दिइराखेको छौँ। हानगुगरुल भनेको कोरियन भाषा, खोङ्बु हागी भनेको अध्ययन गर्न, कोरियन भाषा चाहिँ अध्ययन गर्न सुई अयो भनेको सजिलो छ। के रहेछ त कोरियन भाषा अध्ययन गर्ने कुरा चाहिँ के रहेछ त सुई अयो। हानगरुल खोङ्बु हागी सुई अयो, कोरियन भाषा अध्ययन गर्न सजिलो छ भन्ने हामीलाई अर्थ दियो भने छिया छल्लो भन्छ भूमिगत रेलद्वारा खाम्यन गयो भने वेसाए कम्पनीमा खागी सुई अयो भनेको जानलाई सजिलो हुन्छ है। छिया छल्लो खाम्यन वेसाए खागी सुई अयो, भूमिगत रेलद्वारा गयो भने कम्पनीमा जान के छ त सजिलो छ। यी इरुन भन्छ। यी इरुन भनेको यो काम चाहिँ खिगेरो भन्छ, मेसिनद्वारा हागी सुई अयो गर्न सजिलो छ। यो काम चाहिँ मेसिनद्वारा गर्यो भने गर्न सजिलो छ। युक्यो तेमुने भन्छ। युक्यो तेमुने भनेको आकाशे पुलको कारणले खिरुल खन्नगी सुई अयो भन्छ हैन। आकाशे पुलको कारणले बाटो काट्न चाहिँ के छ त सजिलो छ भन्ने अर्थ दिन्छ। मरिगा आफास भन्छ। मरिगा आफास भनेको चाहिँ टाउको दुखेर हाकने खागी अर्यो भन्छ है। टाउको दुखेर इन्स्टिट्युटमा जानलाई गाह्रो छ। ल हेरौँ छुङ्गुगरु भन्छ। चाइनिज भाषा चाहिँ फोङ्बु हागी अध्ययन गर्न अर्यो भनेको अप्ठ्यारो छ, असहज छ भन्ने चाहिँ हामीलाई अर्थ दिने भयो।
त्यसपछि हेर्नु हानगुक उम्सिगुल भन्छ। हानगुक उम्सिगुल भनेको के रहेछ? कोरियन खानालाई, कोरियन खानेकुरा मान्दुल्गी अरय भन्छ, बनाउन चाहिँ कठिन छ, गाह्रो छ भन्ने अर्थ दिन्छ भने थोनुल फल्गी भन्छ, पैसा कमाउन, अरय भनेको पैसा कमाउन के रहेछ त? गाह्रो छ भन्ने अर्थ दिन्छ। अब भिएसटी प्लस हाम्रो के बुझ्नु पर्यो भने भिएसटीमा गी सुय र गी अरय, भिएसटी प्लस गी सुय भनेको डट डट गर्न सजिलो छ, गी अरय भने डट डट गर्न चाहिँ गाह्रो छ, अप्ठ्यारो छ भन्ने हामीलाई अर्थ दिन्छ। अब त्यसपछि अब हामी हेरौँ, अब भिएसटी प्लस के छ त हाम्रो? भिएसटी प्लस नुन दोङान र ए एनुन भन्ने अर्थ छ है। हाम्रो भिएसटी पछाडि नुन दोङान र ए एनुन भन्ने छ। ने बेलासम्म भन्ने अर्थ दिन्छ, ने बेलासम्म, अवधिसम्म, उन्जेलसम्म, मा चाहिँ भन्ने चाहिँ हामीलाई यसले अर्थ दिन्छ। ल हेरौँ, अब त्यसपछि वाक्यमा क्रियाको पछाडि जोडिएर भनेको छ। ल हेर्नुहोस् है, वाक्यमा के रहेछ त? क्रियाको पछाडि जोडिएर कुनै क्रियाकलाप भन्छ, कुनै पनि क्रियाकलाप है भइरहेको समयको भन्छ, कुनै पनि क्रियाकलाप चाहिँ निरन्तर रूपमा भइरहेको समयको अन्त्य नहुँदै अर्को क्रियाकलापले पूर्णता पाउनुलाई जनाउँछ। अब पूर्णता पाउनु भनेको अर्को क्रियाकलाप चाहिँ भइरहेको हुन्छ, एउटा काम समाप्त नभइकन अर्को क्रियाकलाप चाहिँ लगत्तै भइराखेको हुन्छ। ल हेरौँ, त्यसपछि हेरौँ छिन्गुगा भन्छ, साथीले खेमुल हानुन दोङानेनुन भन्छ, साथीले गेम खेलेको अवधिमा स्याहोरु हेस्स भनेको नुहाए भन्छ, साथी गेम खेल्नुन्जेलसम्म चाहिँ उसले के गर्यो त? नुहाइसक्यो। के काम गर्छ? साथी गेम खेल्ने अवधि जेलसम्म चाहिँ उसले के गर्यो त? नुहाउने काम चाहिँ सकिसक्यो। त्यसपछि हेर्नु छनुन म चाहिँ छानुन दोङानेनुन भन्छ, म चाहिँ सुतेको अवधिमा अमनिगा भन्छ आमाले, वास्स भनेको आमा आउनुभयो, छनुन छानुन दोङाने अमनिगा वासुन्निदा, म सुतेको अवधिमा चाहिँ के भयो त? आमा आउनुभयो भन्ने अर्थ दिने भयो। छेगा फाबुल मग्नुन दोङान भन्छ, छेगा भनेको मैले चाहिँ, फाबुल मग्नुन दोङान भनेको खाना खाने बेलासम्म, खिदारिसे भनेको पर्खनुहोस् भन्छ है। छेगा फाबुल मग्नुन दोङान खिदारिसे भन्छ, मैले भात खाने अवधि जेलसम्म पर्खनुहोस् भन्ने चाहिँ अर्थ दिन्छ। त्यसपछि खोङ्बु हानुन दोङान सिधा भनेको कफी पियौँ भनेर भनिएको छ। ल साथीहरू, अब यसलाई तपाईँहरूले राम्रोसँग हेर्नुहोला है। यति नै गर्छौँ आज हाम्रो कक्षामा, यति नै छ। ल।